आयोगका माताहरूलाई बोलाएर अनि एउटा भोलिको जनगणनामा सबैको एउटा तथ्य रिपोर्ट आओस्, त्यसमा तलमाथि नहोस् भन्ने खालको एउटा ठिकै होला। र अरू चाहिँ के भन्दा जुन साथीहरूबाट अलिकति व्यक्त भएको कुराहरू के भने जातीय समुदायहरूको चाहिँ एउटा धार्मिक आस्थाको कुरा चाहिँ एउटा त्यो अहिले छासमिस भएको छ। जस्तो अब शाक्यहरू भन्ने बित्तिकै बुद्धिस्टहरू भन्ने खालको एउटा कुरा पनि आयो, अब क्षेत्री बाहुन भन्ने बित्तिकै हिन्दू, अहिले त्यो पनि छैन, त्यहाँभित्र पनि धेरै चाहिँ तपाईँको होइन तलमाथि भइरहेको छ। त्यसबाट एउटा जातीय समूह यही धर्मको हुन्छ भन्ने कुरा होइन, शाक्यभित्र हिन्दू पनि छन् अनि बुद्धिस्ट पनि छन्, अरू पनि छन् होइन। अहिले अब अर्को साथीले अब इसाईको कुरा पनि परिचय दिनुभयो। त्यो भए हुनाले अब यो पछिल्लो समयमा धेरै चलखेलहरू भइरहेका छन् धर्मभित्र पनि, अब कति जानेर कति नजानेर विभिन्न तरिकाले। अब हाम्रो भावना, सबैको भावना मलाई के लाग्छ भने त्यो यथार्थ जे हो त्यो आओस् होइन। त्यो मान्छेले चाहिँ के भन्छ जो 68को जनगणनामा हामीलाई लाग्छ कसैले पनि मोटिभेसन गरेन होला जस्तो लाग्छ है, जसले आफ्नो मनमा जे थियो त्यही कुरा लेख्यो होला र आयो होला जस्तो लाग्छ हामीलाई। अनि त्यसले गर्दा त्यो धार्मिक कुरामा चाहिँ मोटिभेसन नहोस् र मान्छेले आफ्नो विवेकले जे अहिलेसम्म माग्दै आएको छ त्यो लेख्न पाओस् भन्ने नै सबैको।